साझेदारी र नगरपालिकाको लागत साझेदारीमा चाहिँ उपभोक्ता नगरपालिकाको।
यो बाटोको सबैभन्दा समस्या चाहिँ यही रहेछ। यहाँनिर चाहिँ अब हम पाइप लगाएर अब पुरिदिएपछि यहाँनिर पानी एकदम छिटो उहाँहरूले यसलाई अब जोगाउने अथवा बिस्तारै गर्ने काममा जुट्नु भएको छ। अब आज हामी चाहिँ यो जुन आफ्नो देशको हाम्रो देश नेपालमा अब यसरी नै बाटोहरू अब अझै पनि निर्माण कार्यहरू गाउँ बस्तीभित्र अलि समस्या र गाह्रो साह्रो छ अहिले।
म सहजकर्ताको रूपमा यो टोलवासीलाई सहयोग गरिरहेको अवस्था हो। यो धेरै वर्षदेखि बाटो पुरानो जीर्ण सडक।
नमस्कार अनि स्वागत छ सबैजनालाई यो मेरो युट्युब च्यानलमा। आज चाहिँ यो जुन बाख्रे सुब्दार सडक खण्ड, यो जुन सानो यो सडक खण्ड यहाँदेखि पर भर्जना खोलसम्म यो जान्छ यो मार्ग, यो बारेमा चाहिँ हामी आज एक्सप्लोर गर्न गइरहेका छौँ।
पुरानो
यसमा चाहिँ अब सरकारको पनि लगानी छ, जनताहरूको पनि लगानी छ। यो बारेमा चाहिँ अहिले यहाँ अगाडि यहाँ निर्माण भइरहेको छ, हाम्रो यहाँ स्काभेटर चलिरहेको छ। त्यहाँ परतिर चाहिँ अब एउटा सानो चाहिँ त्यो त्यहाँ खोला अथवा यस्तै पानी जाने एउटा सानो खोला भएकोले त्यहाँ होम पाइपहरू राख्ने काम पनि भएको छ यहाँ परतिर। सो कारणले चाहिँ अहिले हामी यो निर्माण भइरहेको कामलाई हामी यहाँ हजुरहरू समक्ष हामीले यहाँ देखाउन गइरहेका छौँ। दर्शकबिन, आज यो जुन लगातार रूपमा चाहिँ यहाँनिर काम यो जुन बाख्रे सुब्दार सडक मार्ग चाहिँ नै बन्दैछ। यहाँ चाहिँ अब जुन यो राजमार्ग चाहिँ एकदम अब यहाँनिर जनताहरू यहाँनिर धेरै बाक्लो बस्ती छ। जनताहरूलाई यो बाटो नबनेको कारण धेरै शास्तिहरू भएको थियो। अनि यहाँनिर जुन यो बाटो चाहिँ यहाँनिर मूल बाटो यहाँनिर छ, यो मैसोर मार्ग जुन यो तल पूर्व पश्चिम राजमार्गबाट यो जोडिएको यो खण्ड यहाँनिर चाहिँ मैसोर मार्ग खण्ड यहाँ मास्तिर नमुना चोक भन्ने नजिकै छ, यहाँबाट लगभग 50 मिटरको डिस्टेन्समा। त्योभन्दा यतापट्टिबाट यो पूर्वपट्टि अलिक तल आएर यो पूर्वपट्टिको यो बाख्रे सुब्दार मार्ग, यहाँ बाख्रे सुब्दार भन्नाले एकजना यहाँ हुनुहुन्थ्यो बाख्रे सुब्दार भन्ने हर्कबहादुर सुब्बा हुनुहुन्थ्यो। उहाँलाई बाख्रे सुब्दार भनेको कारणले उहाँको नामबाट नै यो ठाउँलाई चाहिँ यो मार्गलाई चाहिँ बाख्रे सुब्दार मार्ग भनेर राखिएको हो। र यो जुन बाटो निर्माण कार्यमा चाहिँ हाम्रो विशेष सहयोगीहरू हुनुहुन्छ हाम्रो दुर्गा प्रसाद भट्टराईज्यूले अनि दिलु राई बहिनीले पनि यहाँ सघाउनु भएको छ र धेरै पहलहरू गर्नुभएको छ। नगरपालिकाले पनि अब यसलाई अब बजेटहरू दिनुभएको छ। र अहिले चाहिँ आज चाहिँ यहाँनिर बाटो यो जुन नालाहरू अथवा यहाँनिर चाहिँ यहाँ ड्रेन हाल्नको लागि यहाँ स्काभेटर आइसकेको छ। स्काभेटरले यहाँ काम गरिरहेको छ यहाँनिर र यहाँ खन्ने कामहरू जारी रहेको देखिन्छ। यहाँनिर स्काभेटरले काम गरिरहेको छ। यहाँनिर यहाँ नालाहरू अब खन्नुपर्ने भएको कारणले यो खोलामा अब यहाँनिर पनि अब खन्दै हुनुहुन्छ। यहाँनिर अब सबैजना चाहिँ यहाँनिर भेला हुनुभएको छ। यहाँ अब यहाँ लगभग यहाँ हाम्रा यो जुन टोल विकासमा अथवा यो टोलमा बासिन्दाहरू यहाँ अहिले अगाडि देखिराख्नु भएको छ।
कमिटीका पदाधिकारीहरू
यहाँ टोलका अथवा यो बाटो निर्माण समितिका पदाधिकारीहरू यहाँ विशेष यहाँ उपस्थित भएको देखिन्छ र यहाँनिर स्काभेटर पनि यहाँ चलिरहेको यहाँनिर देखिएको छ। यहाँ खानेपानीको पाइपहरू यहाँ अहिले भर्खरै यहाँ निक्लिएको छ। यहाँ अलि होसियारी गर्नुपर्ने अवस्था छ।
यो पछि हामी ठुलो पाइप लाँदैछौँ, ठुलै पाइप
र अब यहाँनिर चाहिँ अब यसलाई अब यहाँ उहाँहरूले यसलाई अब जोगाउने अथवा बिस्तारै गर्ने काममा जुट्नु भएको छ। अब आज हामी चाहिँ यो जुन आफ्नो देशको हाम्रो देश नेपालमा अब यसरी नै बाटोहरू अब अझै पनि निर्माण कार्यहरू गाउँ बस्तीभित्र अलि समस्या र गाह्रो साह्रो छ अहिले। यो ठाउँमा चाहिँ अब कस्तो छ भने अब यहाँ बस्तीहरू छ। यदि यो बाटो बन्दैन भने भोलि चाहिँ बस्तीमा कोही मानिस बिरामी पर्यो भने अथवा एम्बुलेन्स जानु नसक्ने अवस्था अथवा आगो लागि भयो भने कथानक दमकलहरू पनि आउनुपर्ने हुन्छ। बाटोको व्यवस्थापन राम्रो भएन भने यो ठाउँमा दमकलहरू आउनु नसक्ने अवस्थाहरू पनि यहाँ देखिन्छ। सो कारणले चाहिँ नि अनि यो बाटोको लागि अब यो निर्माण गर्न एकदमै जरुरी देखिन्छ। यो बाटोहरू बाटो बनेको खण्डमा अब निर्माण भएको खण्डमा चाहिँ अब के हुन्छ भने हरेक कुराहरू दमकल आउनुहोस् अथवा मानिसहरूलाई हिँड्नको लागि सहज होस् अथवा बालबच्चाहरू स्कुल जानेहरू अथवा जस्तै आफ्नो पर्सनल गाडीहरू अथवा सिटी सफारी अथवा पर्सनल यातायातका सवारी साधनहरू हिँड्नको लागि चाहिँ सहज र सजिलो हुन्छ। यहाँ चाहिँ अब त्यो कारणले अहिले चाहिँ अब अहिले त लगातार रूपमा तयारी भइरहेको छ। यहाँनिर बाटो बन्ने क्रम आज चाहिँ एकदमै सुरु भएको छ। यहाँ बाटो बन्ने क्रम चाहिँ यहाँदेखिको खनेर यहाँदेखि ल्याइरहेको छ। जोड्ने सङ्गम मार्ग चाहिँ यहाँ परतिर छ। त्यहाँदेखि यहाँबाट अब लगातार रूपमा यहाँ दुई साइडमा गाउँ बस्ती भएकोले गर्दा परसम्म यो जानेछ। यो कारण अहिले चाहिँ यहाँ खन्ने क्रममा चाहिँ अहिले यहाँनिर पानीको पाइप भेटिएको कारण अहिले बिस्तारै जोगाएर उहाँले स्काभेटर अहिले चलाउँदै हुनुहुन्छ। अब यो खनिसकेपछि चाहिँ अब यहाँ चाहिँ अब स्काभेटर अब यहाँ चाहिँ अब ड्रेन लगाउने कार्यहरू अब हुने नै छ। सो कारणले चाहिँ अब अहिले यहाँनिर लगातार अब त्यो काम कार्यहरू अब भइरहेको देखिन्छ यहाँनिर। अब यसरी नै अब यो ठाउँमा अब यो गाउँमा अहिले अब विकासका लहरहरू, यो गाउँका मानिसहरूको जुन सक्रियता संलग्नता एकदमै उल्लेखनीय छ। उहाँहरूले गर्नुभएको एउटा आफ्नै किसिमको एउटा संलग्नताको कारण अथवा उनीहरूले गर्नुभएको योगदानको कारण आज यो बाटो बन्न सफल भएको देखिन्छ। र यहाँ बाटो बन्ने क्रम अब खन्ने क्रम चाहिँ यहाँ अब जारी नै छ। स्काभेटरले खनिरहेको छ। यो चाहिँ यहाँनिर गाउँलेहरूको धेरै उपस्थिति, राम्रो उपस्थितिको कारणले चाहिँ यहाँ भइरहेको देखिन्छ। स्काभेटरले पनि अब यहाँ खन्ने कामहरू भइरहेको छ। अब सायद अब आजदेखिको लगातार अब काम सुरु भएर अब कति दिनसम्ममा निर्माण कार्यहरू खत्तम हुन्छ। अब यो चाहिँ अब अगाडि जारी नै रहनेछ। र यो जुन यस्तो हुनु भनेको देशको एउटा विकास हो। बाटो भन्ने कुरो चाहिँ देशको विकासको एउटा जुन पूर्वाधारमा एउटा चाहिँ पर्न आउँछ बाटो घाटो अनि शिक्षा अनि जस्तै पानी, खानेपानी, यो चिजहरू चाहिँ एकदम महत्त्वपूर्ण कुराहरू भएको देखिन्छ। र यहाँनिर सबै गाउँलेहरूको पनि उपस्थिति छ देखिन्छ। यहाँनिर सबैजना यहाँ सबैजनाको उपस्थिति संलग्नता यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ। र यहाँ अब यहाँ लगातार रूपमा चाहिँ काम चाहिँ अब जारी भइरहेको। दुर्गा भट्टराईज्यू,
नमस्कार, यहाँको युट्युब च्यानललाई धन्यवाद दिन चाहन्छु।
अब यो जुन बाटो निर्माण कार्यमा जुन हजुर चाहिँ के हजुरले के भूमिकाले निभाउनु भएको छ कुनै अथवा यसको समितिमा हुनुहुन्छ कि?
म सहजकर्ताको रूपमा यो टोलवासीलाई सहयोग गरिरहेको अवस्था हो। यो धेरै वर्षदेखि बाटो पुरानो जीर्ण सडक, यो मैसुर मार्ग सडकदेखि लगभग मैसुर मार्ग सडकदेखि पूर्वतर्फ बाँकी सुबिदार टोलको नामले चिनिने ठाउँ हो। यो धेरै पुरानो जीर्ण सडक हो। यो यहाँका जनताहरूले यो बाटो राम्रो किसिमबाट नबनाएको कारणले गर्दाखेरि अब नगरपालिकाको पनि छाया परेको ठाउँ, यो विकासको छाया परेको ठाउँ। अब नगरपालिकामा पोहोर पनि प्रोसेस गर्यो, वडामा प्रोसेस गर्यो, उहाँहरूले आश्वासन दिनुभएको छ होइन, दिनुभए अनुसार यसपालिको योजनामा पारिदिनु भएको छ, वडाले पनि पारिदिनु भएको छ। नगरमा हामीले नगरबाट बजेट माग गरेर नगरपालिकाको अनुदान र यो जनताको उपभोक्ता समितिको लागत साझेदारीमा चाहिँ यो बाटो निर्माण हुन लागिरहेको छ। जनता अत्यन्त खुसी हुनुहुन्छ। यो बाटो बनेपछि यहाँका जनताहरूले चाहिँ सहज तरिकाले सेवा प्राप्त गर्न सक्नुहुने छ। बाटो को निर्माणको लागि समितिका अध्यक्ष लगायत यहाँका समितिका अध्यक्ष दिलकुमारी राई, सचिव शर्मिला श्रेष्ठ, कोषाध्यक्ष रेणुका कोइराला लगायतका सदस्यहरूले चाहिँ आफ्नो बाटोको लागि आज यो बाटोको लागि काम गरिरहनु भएको अवस्था छ। जो डोजर लागिरहेको छ, डोजर लगाउने काम भइरहेको छ, होम पाइप फेर्ने काम भइरहेको छ। अब जनताले यो बाटो निर्माण भइसकेपछि चाहिँ दमकल सेवाहरू, एम्बुलेन्स सेवाहरू, यातायातका सेवाहरू, नानीहरूलाई विद्यालय पठाउनको लागि सहज हुने राम्रो बाटोको रूपमा चाहिँ यो निर्माण गर्न लागि छ। आगामी बजेटहरूले चाहिँ नपुगेको ठाउँहरूमा चाहिँ वडाले गरिदिन्छु भन्नुभएको छ, बजेट दिन्छु भन्नुभएको छ। अब बाँकी अर्को साल चाहिँ हामीले अब आउने साल चाहिँ बाटो ग्राभल गर्ने र नपुगेको ठाउँमा चाहिँ ड्रेन थप्ने कुरा छ। आजको यो कार्यक्रम भनेको हाम्रो चाहिँ के हो भने ड्रेनको निर्माणको लागि हाम्रो तयारी भइरहेको अवस्था छ। यो ड्रेन भनेको नगरपालिकाले 4 लाख, उपभोक्ता साझेदारीमा समेत गरी जम्मा 4,91,000 रुपियाँ जम्मा थप हाम्रो जनताको लागतमा थपिएर नगरपालिका अनुदानमा थपिएर चाहिँ 4,91,000
यो टोटल बजेट चाहिँ।
टोटल बजेट चाहिँ नगरपालिका
त्यसो भए जनताहरूको पनि पैसा चाहिँ यसमा छ।
टोटल।
अनि दुर्गाजी, हजुरले यो जुन मार्गको जुन पैसा निकासीको लागि कति समयदेखिको काम गर्नुभएको थियो?
यो निकासीको लागि यो पहिले यो भन्दा 2080-81मा पनि 2080मा एकचोटि अभ्यास गरिएको थियो, उहाँहरूले दिन्छु भन्नुभएको थियो। अनि अर्कोचोटि चाहिँ हुन्छ भन्ने लागेर यसपालि वडाको सिफारिसमा चाहिँ गइयो, धाइयो, 4-5 चोटि धाइयो, नगरपालिकामा धाइयो होइन। यहाँका दिलकुमारी राई अनि म सहजकर्ता, यहाँको टोलवासीले सबैले यसो आशा भरोसा गर्नुहुने व्यक्ति परेको हुनाले उहाँहरूले मलाई अलिकति मान्नुभएको कारणले मैले पनि मेरो दायित्व सम्झेर यो गाउँलाई के गर्नुपर्छ, यो टोलवासीहरूमा केही गर्नुपर्छ भन्ने आत्मविश्वासका साथ हामीले बजेट ल्यायौँ र पहल गऱ्यौँ। वडाको सिफारिसमा वडाले पनि सहयोग गरिदिनु भयो, सिफारिस तयार पारिदिनु भयो, नगरपालिकाले दिनुभयो, काम सम्झौता भयो, काम हुँदैछ। अब यो कामलाई चाहिँ अझ राम्रो तरिकाले गरौँ भन्ने विश्वास लाग्यो।
अब दुर्गाजी, अब कहिले सकिन्छ त यो बाटो? अब निर्माण आज सुरु भयो होइन,
यो आज सुरु भएको अब कामदारहरूलाई समयमा उपलब्ध गराउन सकियो, यो कामदारहरू भटाभट गर्न सकियो भने हामीले एक हप्ताभित्रमा सिद्ध्याउँछौँ।
एक हप्ताभित्रमा सक्ने हजुरहरूले योजना गर्नुभएको छ।
हजुर हजुर, एकदम एक हप्ताभित्रमा फटाफट काम गरेर सक्ने योजना छ। अब पानी प्रकृतिको नियम हो, पानी पर्यो त्यस्तो समस्या भयो भने चाहिँ अलिक टाइम लाग्छ, 10-15 दिन लाग्छ। नभए फटाफट पानी मौसमले हामीलाई साथ दियो भने चाहिँ चाँडै एक हप्ताभित्रमा सिद्धियो।
उहाँ हुनुहुन्थ्यो हाम्रो दुर्गा प्रसाद भट्टराईज्यू।
हजुर हजुर,
उहाँले चाहिँ अब यो जुन समाजसेवामा धेरै वर्षदेखिको उहाँले काम गर्दै आउनुभएको छ, सो कारण उहाँले आज चाहिँ दिनुभएको यो अभिव्यक्तिहरूमा एकदमै समाजसेविता झल्काएको देखिन्छ र उहाँलाई र हाम्रो दुर्गाजीलाई हवस् त धन्यवाद। दुर्गाज्यू, यसरी नै समाजको सेवामा काममा लागि पर्नुहोस्।
धन्यवाद
हवस् त, हवस् त,
तपाईँहरूको, धन्यवाद धन्यवाद। तपाईँहरूको युट्युब च्यानलमा यो गाउँको विकासको बारेमा जानकारी गराउन पाउँदा खुसी लाग्यो। तपाईँहरूले यस्ता यस्ता कार्यक्रमहरू चाहिँ सबैतिर देखिने गरी विकासमा के भइरहेको छ भन्ने कुराको सबैलाई बुझ्ने गरी आज यो ठाउँमा आएर हाम्रा कामको बारेमा यथार्थ विवरण दिएर हामीलाई सबैलाई जानकारी गराइदिनु भयो र तपाईँलाई पनि हाम्रो गाउँको बारेमा, हाम्रो बाटोको बारेमा, हाम्रो योजनाको बारेमा, हाम्रो यो यहाँको उपभोक्ता समितिले गरेको कामको सबैतिर तपाईँले आफ्नो कुरा राखिदिने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
ओके, धन्यवाद छ दुर्गा भट्टराईज्यू।
धन्यवाद, नमस्कार। हजुर।
सडक खण्ड यसरी देखिन्छ। यो पर चाहिँ जोइन भाग हो, यहाँदेखिको चाहिँ लगातार रूपमा यो मार्ग यसरी यता आउँछ। यो पूर्व लाग्छ यो बाटो, पूर्व लाग्यो, यो दायाँ बायाँ चाहिँ पूर्वपट्टि दायाँ बायाँ चाहिँ घरै घरहरू भरिएको छ, यहाँनिर घरै घरहरू छन् यहाँनिर। र यो बाटो चाहिँ यहाँ परतिर अब यहाँ नाला खन्ने काम चाहिँ अब जारी रहेको देखिन्छ, यहाँ खनिरहेको छ स्काभेटरले यहाँ परतिर। यहाँ घरै घर छ यतापट्टि। र अब यहाँनिर चाहिँ अब लगातार रूपमा चाहिँ अगाडि बढ्दै गइरहेको छ। बाटो चाहिँ यहाँनिर परतिरसम्म जान्छ। र आज चाहिँ उहाँहरू कामको सिलसिलामा उहाँहरू एकदमै एक्टिभ भएर साथसाथमा यो घाम पनि नभनी, वैशाखको घाम एकदम चर्को छ, वैशाखको घाम पनि नभनिकन उहाँहरू चाहिँ अहिले काममा जुट्नु भएको छ, लाग्नु भएको छ उहाँहरू। र यो ठाउँमा, यो गाउँमा अहिले चाहिँ अब यसरी चाहिँ बाटो निर्माण यस्तो हुनु भनेको चाहिँ बाटोको एउटा बाटोघाटो निर्माण हुनु भनेको चाहिँ एउटा विकासको एउटा पूर्वाधार नै रहन देखिन्छ। र यो चाहिँ अब कति समयदेखि उहाँहरूले यो शास्ति खप्नु भएको छ। यहाँ परतिर झन् खोला छ, त्यहाँनिर झन् होम पाइप पानी नभएर गाडी पनि जाँदैन थियो, अप्ठ्यारो अवस्था थियो। र आज चाहिँ यहाँनिर अहिले चाहिँ आज होम पाइप हालिएको छ। अब होम पाइप हालेपछि त यहाँ धेरै सहजहरू हुनेछ यहाँबाट हिँडडुल गर्नलाई। कति मुस्किल, कति गाह्रो र कति समस्या थियो उहाँहरूलाई, अहिले चाहिँ यहाँ सहज भइरहेको छ। कार्य चाहिँ अहिले लगातार यहाँ पर एक्सकाभेटर चलिरहेको छ अनि यहाँनिर हाम्रो बाटो एकदम लगातार बनिरहेको छ। तर यस बाटो बनाउनमा पहल गर्ने, सहजीकरण गर्ने हाम्रा समाजसेवी यहाँनिर यो बाटोको लागि धेरै सङ्घर्ष गरेर लडेर नगरपालिकासँग एकदम धाएर अनि उ गर्नुहुने हाम्रो एकजना बहिनी हुन्छ र उहाँ यो जुन बाटो समितिको अध्यक्ष पनि हुनुहुन्छ। र हजुरलाई नमस्कार छ।
नमस्कार,
अनि हजुरको नाम चाहिँ प्लिज पहिला बताइदिनुहोस् त।
मेरो नाम दिलकुमारी राई हो।
र बहिनी, तपाईँले कति समयदेखिको तपाईँले यो पहल गर्नुभएको थियो?
भयो दाजु, अब योभन्दा 2-2.5 वर्ष अगाडि पनि अलिकति पहल चाहिँ गरेँ अरे यो, तर त्यसमा चाहिँ पुरा सफल हुन सकिएन। अहिले चाहिँ अस्ति लगभग कार्तिकदेखि अलिअलि पहल गरेर निरन्तरता चाहिँ पुसदेखि गरेको, पुस कति 29 कतिदेखि होला। अहिले चाहिँ कति 3 महिना 4 महिनामा चाहिँ यहाँसम्म आउनलाई सफल भइयो।
जे होस्, तपाईँको आवाज माथि भन्ने सुनिदिनु भयो होइन?
सुनिदिनु भयो भन्दा नि मभन्दा अगाडि जाने दुर्गा प्रसाद भट्टराई हुनुहुन्छ। म त खासै त्यति साह्रो योभन्दा अगाडिको समयमा उपभोक्ता समितिमा भए पनि सदस्यमा भए पनि केहीमा पनि थिइनँ। अहिले फर्स्ट हो यो चाहिँ मेरो उपभोक्ता समिति पनि समिति सदस्यमा पनि फर्स्टचोटि हो। मभन्दा अगाडि बाटो देखाउने, यसरी गर्नुपर्छ र यसरी गर्नुपर्छ भन्ने मभन्दा अगाडि हुनुहुन्छ दुर्गा प्रसाद भट्टराईजी। उहाँलाई म धेरै धेरै मान सम्मान गर्छु, सपोर्ट गर्छु।
ए जे होस्, तपाईँहरू दुईजना मिलेर उहाँले हाम्रो दुर्गा प्रसाद भट्टराईज्यूले साथ सपोर्ट र मिलेर तपाईँहरूले यो गर्नुभयो, यो बजेट निकासा गर्नुको लागि होइन?
हजुर,
ठिक छ। यो समाजको लागि यो जुन अब तपाईँहरूले यो बाटोमा कतिको शास्ति थियो त बहिनी, यो अगाडि यो जुन आजसम्मको मितिसम्म कतिको शास्तिहरू अथवा कतिको गाह्रो साह्रो थियो त, यसको पनि भनिदिनुहोस् न।
गाह्रो साह्रो भन्ने कुरो खासै त्यति साह्रो गाह्रो साह्रो चाहिँ भएन दाइ, तर अलिकति काम गर्नु खोज्दाखेरि बुझेर या नबुझेर चाहिँ अलिक खुट्टा टान्नु चाहिँ खोज्दो रहेछ, बास त्यति हो। मलाई चाहिँ त्यति साह्रो गाह्रो चाहिँ लाग्दैन। मभन्दा अगाडि चाहिँ अब बाटो देखाउने यसरी गर्नुपर्छ भनेर अब डोर्याउने मान्छे पाएँ, साथ सपोर्ट गर्ने मान्छे पाएँ, त्यसमै खुसी लाग्छ दाइ।
जे होस् समाज
कठिन चाहिँ कठिनै कठिनै भयो, तर भए पनि अन्तिममा गएर सफल चाहिँ भयो।
ए जे होस् तपाईँहरूलाई अप्ठ्यारो चाहिँ थियो नि त होइन, यो जुन बाटोमा है यो नबनिदिएको कारणले होइन?
अप्ठ्यारो त कति थियो नि बाटोको लागि त। अब बर्खामा यता सिटीभित्र अब रासन पानी ल्याउनलाई नि धेरै गाह्रो हुन्थ्यो, सिटी आउन मान्नु हुँदैन थियो, कहिले उतैबाट बोकेर ल्याउनु पर्थ्यो। त्यस्तै धेरै गाह्रो भएरै धेरै पहल गर्ने कोसिसमा चाहिँ लागि परियो।
ए जे होस् यहाँबाट अब एम्बुलेन्सहरू भन्ने हतपत छिर्नै गाह्रो हुन्थ्यो नि।
गाह्रो नि त्यो त, एम्बुलेन्स त छिर्दै नछिर्ने नि यता त। अब सिटी त गाह्रो हुन्छ भने एम्बुलेन्स कहाँबाट छिर्छ त दाइ?
ए जे होस् त्यो यहाँनिर शास्तिहरू अब एकदम खप्नु भएको थियो। अनि स्थानीय दाइ पनि हुनुहुँदो रहेछ है, तपाईँको नाम भनिदिनुहोस् न प्लिज।
मेरो मानबहादुर विश्वकर्मा।
मानबहादुर विश्वकर्मा।
हजुर,
ए ल ठिक छ। तपाईँ यहाँ बस्नुभएको कति भयो यो बाटोमा?
यहाँ बसेको त 12 वर्ष भयो।
हजुर हजुर।
तर पहिले पहिले पनि धेरै नै पहल गऱ्यौँ, तर पहल गर्दाखेरि केही भएन। अहिले चाहिँ भनेको पोहोर पनि पहल गरेका थियौँ, लु बाटो थाल्नुपर्छ भनेर भनेको थियो। फेरि त्यत्तिकै फेरि अब नगरबाट पैसा नआएपछि हाम्रो पैसाले मात्रै सकिएन।
हजुर हजुर।
हामीले उठाएको चाहिँ पहिले नैदेखि पहल गर्दै गरेको हो। तर अहिले चाहिँ अब सफलै हुन्छ कि भन्ने छ।
ए जे होस् अब त बाटो सुरु भइसक्यो नि त होइन?
हजुर हजुर,
लगभग तपाईँ खुसी हुनुहुन्छ अब?
अब खुसी छु।
किनभने त्यहाँनिर तपाईँको घर अगाडि पनि त्यहाँनिर ऊ हालेको थिएन होइन, हामपाइप थिएन नि त होइन?
थिएन नि त्यहाँ पानी गएर माथि चढ्थ्यो, घर समेतै पुग्थ्यो। उँभोको निकास पानी हो, त्यो नक्साको चाहिँ होइन, त्यो अब नमरी नै हो। र पनि अब पहिलेदेखि बगाएको पानी रहेछ, त्यसलाई धेरै मुस्किल परिराखेको छ।
ए अब जे होस् हमपाइप हालिदियो भने केही सहज र सजिलो चाहिँ हुन्छ होइन? अब
हजुर, अब केही सहज हुन्छ।
त्यहाँ जे होस् अप्ठ्यारो थिएछ नि यहाँनिर, यहाँ बाटो आउनुलाई कस्तो थियो त यहाँनिर बाटोको अवस्था?
यहाँ बाटो त उता त मेन रोडबाट पनि यता पानी कटेर आउँथ्यो उताबाट, यताको पानी पनि हुँदा त यहाँबाट त मान्छे नै हिँड्ने ठाउँै हुँदैन थियो नि पहिले त।
जे होस् भनेपछि यो शास्ति चाहिँ आजको दिनसम्म झेल्नु भएकै रहेछ।
हजुर,
र आज चाहिँ अब यो बाटो बनेको कारण केही खुसी त हुनुहुन्छ होला?
बाटो बनेको कारण धेरै खुसी, अत्यधिक नै खुसी भइराखेका छौँ हामी सबैजना। एउटा मात्रै होइन, सबैलाई चाहिँ भनेको धेरै मार्कामा परिराखेको थियो। पहल गर्न सबैले पहल गरिराखेको हो, तर अहिलेसम्म चाहिँ केही हुन सकेको थिएन। तर यसपालि सफलै भयौँ पहल गरे अनुसारको।
जे होस् अब चाहिँ तपाईँहरू अहिले एकदमै ऊ हुनुभयो नि, अब जे होस् तपाईँहरूको बाटो अब होइन, अब खुसी हुनु नि पर्यो, किनभने तपाईँहरूको कुरा चाहिँ माथि सुनियो र उहाँहरूले बजेट अब लिनुभयो।
हजुर हजुर
विशेष तपाईँहरूको यहाँ टोल विकासको चाहिँ अध्यक्ष चाहिँ दिलकुमारी बहिनी होइन, उहाँ र हाम्रो उहाँलाई सहयोग गर्ने दुर्गा भट्टराईज्यूले होइन उहाँहरूले पहल गर्नुभएको हो।
हजुर हजुर, हो हो। उहाँ सर ढुक्कैसँगले पहल गरिदिनु भएको, अहिले मात्रै होइन पहिल्यैदेखिको यो बाटो यस्तो भयो हामी हिँड्न पनि भनेर भन्नुभएको हो। अनि त्यहाँबाट पहल चाहिँ पहिल्यैदेखि नै गरिदिनु भएको हो।
ए
उहाँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ दाइ, धन्यवाद है त तपाईँलाई पनि।
हवस् त।
अब यो जे होस् तपाईँहरू अब खुसी एकदम तपाईँको मुहारमा खुसी देखिन्छ, किनभने यो बाटो बनेको छ नि त।
हजुर हजुर
अब यहाँबाट एम्बुलेन्स भयो होइन, त्यहाँदेखि के अरे दमकल भयो, अनि यातायातको साधनहरू भयो, हिँड्न सक्यो नि त होइन?
हजुर हजुर, हवस् त, हवस् त।
ल हस् त, हुन्छ, धन्यवाद है त। ल र अब हामीले स्थानीयहरूसँग पनि यो विषयमा हामीले प्रतिक्रियाहरू लियौँ र उहाँहरूको चेहरामा खुसी देखिन्छ र जुन यहाँ गाउँवासीहरू एकदम अहिले खुसी हुनुहुन्छ, कारण चाहिँ अब उहाँहरूको बाटो अब निर्माण भइरहेको छ यहाँनिर लगातार रूपमा, अब एकदम राम्रो भइरहेको छ। अब यो बर्खामा हिलो काजो मैलोमा हिँड्नुपर्ने अवस्था, अनि दुख बिराम भयो भने एम्बुलेन्स नआउने अवस्था, कति दर्दनाक, कति अप्ठ्यारो र कति साह्रो, कति गाह्रो थियो। तर अब चाहिँ यो बाटो निर्माण हुँदै गरेको कारण उहाँहरू अलिक केही खुसी चाहिँ हुनुहुन्छ। अनि र नमस्कार बहिनी, तपाईँ कतिको खुसी हुनुहुन्छ? तपाईँ यहाँको स्थानीय सदस्य हुनुहुन्छ कि तपाईँ के हो, यो बाटो समितिको सदस्य हो?
म सदस्य छु,
तपाईँको नाम भनिदिनुहोस् न त प्लिज।
रामकुमारी विश्वकर्मा।
ए रामकुमारी विश्वकर्मा नि। यो बाटो अहिले चाहिँ जे होस् होइन धेरै सालको, कति सालदेखिको पहल गर्नुभएको हो?
हामीले पहल गरेको चाहिँ 3 साल अगाडिदेखि हो, बिचमा एकपल्ट ग्याप रह्यो।
हजुर हजुर,
त्यसदेखि अब सबै समितिको पनि अब मिलेन, अनि त्यतिकै ग्याप रह्यो। अहिले चाहिँ जे होस् सबैजनाको मिलजुल भएर बाटो ल्यायौँ।
अब चाहिँ निर्माण भएको छ होइन, अब खुसी हुनुहुन्छ नि है?
अब होइन, खुसी नै छौँ हामी बाटो बन्दाखेरि, किन खुसी नहुनु होइन, खुसी
हो। र अब यो जुन बाटो कतिको सहजता थियो र कतिको अप्ठ्यारो थियो यो बाटो आजसम्मको मितिमा?
होइन। अप्ठ्यारै थियो नि अब बाटो नबनुन्जेल बौडा बौडी पानीको बौडीहरू थियो, नानीहरूलाई स्कुल जाने बेलामा असहज थियो, पानीको बाढी आउँथ्यो त्यहाँसम्म, नानीहरूलाई गाह्रो हुन्थ्यो स्कुल जान। अहिले बाटो बनेपछि हामीलाई जे भए पनि सुविधा भयो, खुसी नै लागिरहेछ।
ए ल ठिक छ। अब किनभने अब तपाईँहरू आफू पनि तदारुकताका साथ तपाईँहरू अगाडि बढ्नुभयो होइन, र आज नगरपालिकाले तर धेरै वर्षको हजुरहरूको चाहिँ जुन अब होइन यसले यो बाटोको पहल पछाडि चाहिँ भएको होइन, त्यही नै होइन त?
हजुर, हामीले 3 वर्ष अगाडिदेखिको पहल गरेको, अहिले चाहिँ जे होस् बाटो आयो, हामीलाई खुसी लागेको छ।
हजुर हजुर, हाम्रो यो बाटोको पहलमा मैले दुई चारजनासँग इन्टरभ्यू लिएँ अघि होइन, हाम्रो दुर्गा प्रसाद भट्टराईज्यूले चाहिँ धेरै सहयोग गर्नुभएको थियो, त्यो पक्का हो?
हजुर, हो, उहाँले सहयोग गर्नुभयो, सहयोग गरेर त यो बाटोसम्म आज ल्याउनका लागि उहाँले साथ दिनुभयो हामीहरूलाई।
जे होस् अब अहिले चाहिँ अब यो वर्षादेखि चाहिँ अलिक सहज हुन्छ कि भन्ने आशा छ होइन?
आशा छ।
हुन्छ, धन्यवाद छ है त।
हुन्छ।
र निर्माणको कार्य चाहिँ यहाँ अगाडि बढी नै रहेको छ, काम भइरहेको छ। हजुर, ए र यहाँनिर चाहिँ अब काम भकाभक यता दुई साइडमा काम भइरहेको छ। अनि बहिनी नमस्कार तपाईँलाई।
नमस्कार।
अनि तपाईँलाई अब यो जुन आज बाटो, तपाईँ बाटोको के तपाईँ नाम पनि भनिदिनुहोस् न पहिला है।
नमस्ते, मेरो नाम चाहिँ रेणुका कार्की हो। हजुर, हामीले चाहिँ यो बाटो अहिले भइरहेको छ, विकास भइरहेको छ, भर्खरैदेखि सुरु भएको हो।
अनि पहल गर्नुभएको चाहिँ कति भयो?
यस्तै पालिको चाहिँ पहल गरेको भर्खरै भन्दा नि भयो 4-5 महिना। अब त्यही हो, अब पहिला राम्रो थिएन, अब अहिले बनाउँदै जाँदाखेरि बिस्तार बिस्तार ठिकै भयो, राम्रो हुँदैछ, सन्तुष्टै छ।
ए जो सन्तुष्ट हुनुहुन्थ्यो आजको मितिसम्म है, जस यो नबन्दाको क्षणसम्म कतिको शास्ति र दुःख बिहोर्नु भएको थियो यो बाटोमा?
हजुर। ए दुःख थियो नि, अब पानीले डुब्ने, नालीसाली थिएन, बाटो पनि अब होम पाइप पनि थिएन, अनि पानीले नानीहरूलाई स्कुल पठाउने बेलामा पनि अब पानीहरू आउँथ्यो, गाह्रै हुन्थ्यो।
ए एकदमै आज चाहिँ त्यहाँनिर पनि होम पाइप हालेको देखिन्छ। अब चाहिँ अलिकति पानी कट्न यो बाटो हिँड्नलाई सहज हुन्छ होला।
अब त सहजै हुन्छ, अब 2-3 ठाउँमै होम पाइप राख्ने निर्णय छ, अब त्यति भएपछि त ठिकै हुन्छ हाम्रो बाटो पनि। अब
ए ल ठिक छ। अब जे होस् तपाईँहरू अब तपाईँहरूको चेहरामा खुसी देखिन्छ होइन।
खुसी छौँ हामी। अब धेरै समय सङ्घर्ष गरे पनि अहिले चाहिँ खुसी छौँ।
जे होस् नगरपालिकाले पनि अब सुनवाई गरिदिनु भयो, बजेट निकासा गरिदिनु भयो होइन।
हजुर हजुर, अब नगरपालिकाको पनि बजेट थियो, अब हामी नि गाउँ समाजले पनि अलिअलि उठाएर यतिकोसम्म बनाउन सफल भयौँ।
जे होस् तपाईँहरूको आफ्नो लगानी पनि छ होइन,
हजुर छ, हाम्रो पनि छ, नगरपालिकाले पनि दिनुभएको छ, हामीले पनि उठाएको छौँ।
नपुगमा तपाईँहरूले उठाउनु भएको हो। ए ओके ल हुन्छ, धन्यवाद छ है त। तपाईँहरूको मार्ग बनोस्, राम्रो होस् होइन, र तपाईँहरूको बाटोमा अब सहज तरिकाले भोलि हिँड्ने उ गर्ने गर्नुहोस्।
हजुरलाई पनि धन्यवाद।
र अब यो बाटो अब निर्माण कार्य चाहिँ राम्रोसँगले अब भएको होस्। र अब यहाँनिर स्थानीय हाम्रा बहिनीहरू पनि यहाँनिर हुनुहुन्छ।
समितिको सदस्य
ए हो,
हो।
उपभोक्ता समितिका सदस्य यहाँ बहिनी पनि रहेछ। बहिनी नमस्कार है। अनि के तपाईँ दुईजनै हो सदस्य नै हो दुईजनै? ए ल ल ठिक छ। तपाईँको दुवैजनाको नाम एकचोटि भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम देउपा राई।
ओके, तपाईँको
नाम नमस्कार, मेरो नाम सरिता राई हो।
नाम भनिदिनुहोस्। ओके ल। आज यो मैले अघि सुने होइन, 2-4 वर्ष, 2 वर्ष 3 वर्ष अगाडिदेखिको पहल पछाडि यो बाटो निर्माण आज चाहिँ बजेट निकासा भएर सुरु भएको छ भन्ने कुरा सुनिएको हो। जे होस् आजभन्दा अगाडि चाहिँ एकदमै शास्ति थियो है यो बाटो हिँड्नुलाई।
हो, गाह्रो थियो।
धेरैजनासँग मैले लिएँ इन्टरभ्यूमा, त्यो कुराहरू सुनियो।
गाह्रो थियो हामीलाई नि, बच्चाहरू विद्यालय पठाउन समेत बर्सातको समयमा चाहिँ बाटो हिल्याम्मे भिल्याम्मे भएर धेरै गाह्रो हुन्थ्यो। अब यहाँबाट बाटोसम्म सिटी सफारी आए तापनि यहाँभित्र चाहिँ छिर्न नमान्ने बाटोको अवस्था देखेर गाह्रो थियो योभन्दा पहिले चाहिँ। अब अहिले चाहिँ सम्पूर्ण यहाँ स्थानीयवासी लगायत वडाबाट नगरबाट बजेट निकासा गरिदिनु, उपभोक्ता सम्पूर्णको पहलबाट बजेट निकासा भयो। अनि अहिले बाटो बनाउन सफल भयौँ। पहिलेको भन्दा अब चाहिँ अवस्था राम्रो होला, सुधार होला भनेर खुसी छौँ अहिले चाहिँ।
ओके हो सही। अब किनभने बाटो अब अहिले निर्माण कार्य यसरी चाहिँ भइरहेको छ होइन। जे होस् तपाईँहरूको चेहरामा पनि एकदम खुसी झल्किएको देखिन्छ। ठिकै छ, तपाईँहरू अब एकदमै अब यो बाटो बनेकोमा तपाईँहरूको पनि त संलग्नता छ, तपाईँहरूले पनि पैसा उठाउनु भएको होइन, नपुगेको पैसा तपाईँले थप्नु भएको हो।
हजुर।
जे होस् तपाईँहरू एकदमै यस बाटोको लागि एकदम सिरियस भएर काम गर्नुभयो। हस् त, धन्यवाद है त। हुन्छ ल, धन्यवाद दुवैजनालाई। र यो बाटोको जुन बन्ने क्रमहरू चाहिँ अब अहिले जारी नै छ, यहाँनिर खन्ने क्रम जारी छ यो बाटो। जे होस् यो बाटो चाहिँ अब यो वर्ष अब थोरै बन्छ, अर्को वर्ष केही बन्छ, बन्दै बन्दै गएर यो बाटो चाहिँ अवश्य पनि भोलि गएर एकदम राम्रो बन्छ। अनि यहाँका मानिसहरूले, बासिन्दाहरूले राहत पाउनुहुनेछ। अनि यहाँका बासिन्दाहरूले चाहिँ सहज तरिकाले हिन्डुल गर्नको लागि, बालबच्चाहरू स्कुल पठाउनुदेखि लिएर आफ्नो यातायातका साधनहरू ल्याउनको लागि, दुख बिराम हुँदा एम्बुलेन्सहरू ल्याउनु पर्यो, अनि अथवा आगो लागि भयो भने बारुना यन्त्र अथवा दमकल ल्याउनलाई पनि सहज र सजिलो हुनेछ भन्ने हामी आशा र अपेक्षा राख्दछौँ। र धन्यवाद विशेष गरी हाम्रो जुन नगरपालिकाले पनि जुन यो पहललाई सुनिदिनु भयो र हाम्रो दुर्गा प्रसाद भट्टराईज्यू अनि दिलकुमारी राईज्यू उहाँहरूको विशेष पहलहरू देखिन्छ। र यो बाटो निर्माण चाहिँ राम्रो छिट्टै भएको होस् र चाँडै भएर यहाँका जनताहरूले यहाँ चाहिँ शान्तिको सास फेर्न सकुन्। हवस् त, धन्यवाद। यहाँ यो बाटोको सबैभन्दा समस्या चाहिँ यही रहेछ। यहाँनिर चाहिँ अब हम पाइप लगाएर अब पुरिदिएपछि यहाँनिर पानी एकदम छिटै र मजाले निकास हुनेछ। त्यस पछाडि यहाँका बासी अथवा जनताहरूले चाहिँ सहज र सुविधाजनक तरिकाले यो बाटो चाहिँ यहाँबाट वारिपारी गर्ने पक्का देखिएको छ। र जे होस् अब यहाँनिर अब आज नगरको बजेट लगभग यहाँसम्म मात्रै रहेछ, तर अलिकति यहाँको गाउँलेहरूले पहल गर्नुभयो र आफै पैसा उठाएर पनि यहाँसम्म तान्नुभएछ। जे होस् यहाँका जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरू बाटोको लागि विशेष हाम्रो अध्यक्ष दिलकुमारी राई उहाँहरूको पहल, दुर्गा भट्टराईजीहरू उहाँहरूको पहलमा चाहिँ यो यहाँसम्म चाहिँ तानिएको देखिन्छ। र अब जे होस् चाँडै नै यो बाटो अब राम्रो हुनेछ। अब यो अहिले भनेर सुन्दामा यो बाटो चाहिँ अब यो काम कार्य सकिने बित्तिकै खानेपानीको पनि पाइपहरू पठाइदिने भन्ने कुरो चाहिँ भइरहेको छ। र अब यहाँदेखि चाहिँ सहज र सजिलो अब हुने देखिएको छ पक्का। अब अहिले यहाँसम्म खन्ने क्रम चाहिँ अब यो नाला खन्ने काम चाहिँ एकपट्टिको चाहिँ लगभग सकिएको छ, अर्कोपट्टिको चाहिँ त्यहाँ अलिकति चाहिँ सुरु भइसकेको छ। अहिले एकछिन अब काम अब 12 बज्यो, खाना खाने टाइम भएकोले गर्दा अब उहाँहरू खाना खानु जानुभएको छ, काम गर्ने कामदारहरू पनि। र अब यो बाटो चाहिँ अवश्य पनि अब राम्रो बन्नेछ भन्ने हामी आशा लिइरहेका छौँ। र यहाँका बासिन्दाहरूले सहज र सहजता हुनेछ उहाँहरूलाई हरेक कुराहरूमा, जस्तै एम्बुलेन्स ल्याउनुलाई आफ्नो यातायातको साधनहरू अथवा दमकलहरू अथवा त्यस्तै कुराहरू गर्दाखेरि अब यातायातको साधनहरू ल्याउनु पर्ने हुन्छ, बाटोमा हरेक कुरा गुड्छ। त्यो कारणले चाहिँ मानिसको आधारभूत समस्यामा खानेपानी अनि बाटोघाटो अनि हुन्छ। त्यसमा अब यो एउटा आवश्यकता भएकोले आज यो नगरपालिकाको बजेट र यहाँका स्थानीय जनताहरूको बजेटमा चाहिँ यो काम चाहिँ अहिले सम्पन्न हुन थाले, यो काम कार्य निर्माण कार्य चाहिँ सुरु भएको छ। अब केही दिन पश्चात यो कार्य सम्पन्न हुनेछ। हवस् त, धन्यवाद।